अहिलेसम्म सिक्किममा साह्रै ओकको सक्सेस भएको छैन रहेछ होइन। त्यो सक्सेस भयो भने चाहिँ हाम्रो एउटा एचिभमेन्ट, बिग एचिभमेन्ट हुन्छ। मेनाम वाइल्ड लाइफ सेन्चुरी राबुङको चाहिँ एकदमै बिग एचिभमेन्ट हुन्छ र चाहिँ हामीले एकदमै लागि परेको छौँ। सबैजना इनर्जेटिक भएर आज फिल्डमा हेर्नुहोस्, नर्सरीमा पनि हामी सबै अफिसको सबै आएर चाहिँ काम गरिरहेछौँ।
ए हो, त्यही त, नर्सरीमा चाहिँ नभए उयो मात्रै हुन्थ्यो नि त है।
नर्सरीमा चाहिँ खालि यहाँ अब हाम्रो लेबरहरू थियो होइन, डेली वेजेसको लेबरहरू थियो।
उहाँ कतिजना छ उहाँहरू चाहिँ?
हाम्रो 5जना लेबर छ यहाँ।
यहाँ चाहिँ यो पाँचजनाले भ्याउँछ यहाँनिर अन्त?
हजुर, 5जनाले।
किन अलिक ठुलो लाग्यो अरूभन्दा चाहिँ?
हजुर, अब यस्तै छ, हामीहरू महिनामा एकताल चाहिँ हामी सबै आउँछौँ।
ए।
सबै हाम्रो इएदेखि लिएर अफिसको जति पनि छ यो बेडहरू हामीले बनाएको, यो सबै अलिकति उँभो उठाएर चाहिँ हामीले होइन सबै हामीहरू
ए। बनाएको।
के लोथर्केहरू आएर पनि यसलाई एट्याक गर्दछ होइन। एट्याक गर्दाखेरि चाहिँ अब हाम्रो कामै देख्दैन, लोथर्केले खाइदिइहाल्छ हो। अलिकति ठुलो भयो लोथर्के खाइदिइहाल्दाखेरि चाहिँ अब काम हाम्रो त सक्सेस गर्नुपर्ने, त्यही कारण यसरी पुरा बारेर यहाँभित्र हेर्नुहोस् त, खोल्नुहोस् त, यसरी राखेको छ।
ए हजुर,
यो बान्टे हो, यो एकदमै हेल्दी छ यो।
हामीले स्पेसिसमा चाहिँ किस्टोन स्पिसिस भन्छ कि, जसले चाहिँ अब ऊ स्पिसिसले चाहिँ आफू लागि मात्र होइन, उसले चाहिँ एउटा इकोसिस्टमै क्रिएट गरेको हुन्छ नि। एउटा कटुस तपाईँको राम्रो छ भने कटुसको तपाईँको दानाले धेरै अब स्क्वेरलदेखि लिएर अरू धेरै मुसादेखि लिएर एउटा उसले चाहिँ एउटा उयो नै पालेको हुन्छ, त्यसले गर्दा ब्यालेन्स गरिदिएको हुन्छ।
ब्यालेन्स गरिदिएको हुन्छ है।
सो त्यसले गर्दा चाहिँ एकदम यो ओक चाहिँ एकदम जरुरी छ र पुरानो फरेस्ट हुन्छ नि जति पनि सबै ओक फरेस्ट छ, अहिले घट्दै जाँदैछ।
यो
त्यसको लागि चाहिँ यो नर्सरीले
नर्सरीले चाहिँ अब
हजुर, मेनली चाहिँ हामीले यो ओक चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ राबुङ एरियामा चाहिँ पहिला पानीको एकदमै बेसी थियो पानी हो। अहिले 2-3 साल भयो पानी एकदमै कम्ती परेको छ हो।
मेरो सन्तति अनि बोट मेरो बोट भन्ने मेरो हजुर यो सबै डिमान्ड चाहिँ यही नर्सरीले फुलफिल गर्छ।
मेरो बाटो मेरो बोट। यसपालि चाहिँ हामीले झन्डै 60-70 थाउजन्ड बिरुवा स्याप्लिङहरू सप्लाई दियौँ, सप्लाई होइन।
हजुर।
अब नेक्स्ट इयर चाहिँ हाम्रो यही सिएम साहबको एउटा सपना छ, मेरो रुख मेरो सन्तति भन्ने होइन। त्यसमा चाहिँ यसपालि चाहिँ हामीले त्यसको लागि चाहिँ यो गुराँस रेडी गरेको 5000।
ए, त्यसको लागि चाहिँ गुराँस।
हजुर, गुराँस रेडी गरेको। त्यहाँदेखि मेरो बाटो मेरो बोट भन्नेमा चाहिँ हामीले यो चाँपहरू होइन, हाइड्रेन्जियाहरू, एजिलियाहरू रेडी गर्दैछौँ।
त्यो चाहिँ उयो हेरी हेरी हुन्छ मतलब?
हामी लोकेसन हेरेर प्लान्ट चाहिँ अब पाउँदैन सायद सिक्किममा, हाम्रो यो नर्सरीमा मात्रै फर्स्ट टाइम सक्सेस भएको होला। यो सक्सेसको हात चाहिँ उहाँ एकदम हाम्रो बुबुको हात छ हो, हेड मालिकको हात।
हेड माली चाहिँ हुनुहुन्छ।
तपाईँको नाम चाहिँ? रामबहादुर। रामबहादुर राई। हजुर।
यो कटुस भनेपछि अलिकति गुलियो हुँदो रहेछ दाना हो। कटुसको दाना गुलियो हुँदा चाहिँ भुइँमा राख्नु साथ किराले खाइहाल्छ, किरा त्यहाँदेखि के के चिजहरूले खाइहाल्छ होइन। त्यसलाई चाहिँ अलिकति हामीले यो बेडलाई चाहिँ रेस्ट गरेको छ होइन, भुइँबाट अलिकति उठाएको छ हो। उठाएर अन्त त्यो बलुवा लिएर चाहिँ बलुवालाई हामीले पुरा उयो पकाएर चाहिँ राखेको छ। पकाउनुको कारण चाहिँ के हो भने अरू यस्तो मैला स्पिसिसहरू हुन्छ नि, सिडलिङहरू, त्यो चाहिँ नआओस् भनेर चाहिँ पकाएर एकदमै राम्रो चालेर चाहिँ बुकको यस्तो लगाएको छ दानाहरू हो। त्यो दानाहरू हेर्नुहोस् यो उम्रेको।
यो यहाँ पनि छ।
अरू चाहिँ निकालिसकेको यहाँबाट? ए ओके ओके।
ट्रान्सप्लान्ट गरेर।
यो स्विटहरू सब निकालेको।
नमस्कार, मेरो नाम चाहिँ जिग्दल भुटिया हो। म एसिएफ मेनाम वाइल्ड लाइफ सेन्चुरीमा छु। यता वेदनीति हुन्छ, उहाँ चाहिँ आरओ मेनाम वाइल्ड लाइफ सेन्चुरी, यता आरसिए अधिकारी बिओ मेनाम वाइल्ड लाइफ सेन्चुरी, अन्त उहाँ हुन्छ एटिएफजी मनिता गजमेर। यहाँ हाम्रो मेन चाहिँ यो नर्सरीको मेन मान्छे चाहिँ यता हाम्रो बुबु हुनुहुन्छ। उहाँले जे पनि गर्नुहुन्छ एकदमै सक्सेस हुन्छ। र यसपालि चाहिँ हामीले के टार्गेट गरेको छौँ भने यो नर्सरीमा 5000 चाहिँ गुराँसको बिरुवा निकाल्ने नेक्स्ट इयरको लागि। त्यसको लागि आजदेखि हामीहरू एकदमै लागि परेको छौँ। र अर्को यो नर्सरीको खासियत के छ भने यसमा हामीले मेन चाहिँ ओकको उयो गर्दैछौँ, स्याप्लिङ निकाल्दैछौँ हो। बिफोर लास्ट इयरदेखि ओकको लागि एकदमै हामीले ट्राई गरेर चाहिँ एकदम एकदम सक्सेस भएको छ। यसको टेक्निकहरू तपाईँलाई म देखाउँदै जान्छु। यो नर्सरी हामीले लास्ट 5 इयरदेखि हामीले वाइल्ड लाइफले लिएको। त्योभन्दा अगाडि चाहिँ टेरिटोरियलको अन्डरमा थियो हो। टेरिटोरियलको अन्डरमा हुँदा चाहिँ हामीले वाइल्ड लाइफ लियो। वाइल्ड लाइफको अन्डरमा चाहिँ हामीले अहिले यसलाई डेभलप गरेर 1.5 हेक्टरको नर्सरी हो टोटल एरिया। यसमा हामीले ओक स्पिसिस चार खालको स्पिसिस लगाएको छौँ हो। त्यसलाई चार खालको स्पिसिसमा चाहिँ बुक छ एउटा, एउटा कटुस छ, एउटा बान्टे र फलाट छ हो। त्यसको टेक्निकहरू तपाईँलाई देखाउँछु, आउनुहोस् न।
यसको
यो हेर्नुहोस् त, यो बुक बुक पोहोर लगाएको हामीले, यो बुक एकदमै सक्सेस भएको छ हो।
यो अब प्लान्टेसनको लागि भयो।
नेक्स्ट इयर प्लान्टेसनको लागि रेडी भएको छ। यो हामी ट्रेमा लगाएको छौँ। यो प्लान्टेसन साइटमा जान्छ, त्यो 100% सर्भाइभ हुन्छ हो।
क्वान्टिटी चाहिँ कति कति छ अहिले चाहिँ?
क्वान्टिटी हाम्रोमा बुकको 2500 क्वान्टिटी छ रेजिस्टरमा। त्यहाँदेखि फलाटको 500 छ, बान्टेको 800 छ, त्यहाँदेखि कटुसको चाहिँ अलिकति कम 50 जस्तो छ यता।
कटुस चाहिँ साह्रो पर्छ।
हजुर, कटुस चाहिँ एकदमै साह्रो पर्दछ।
यो साउथ सिक्किममा यता राबङ्ला यो नाम्ची डिस्ट्रिक्टपट्टि चाहिँ कतिवटा यस्तो प्लान्टेसन?
हजुर। यो नर्सरी निकै छ फरेस्ट डिपार्टमेन्टको। यो हाम्रो वाइल्ड लाइफमा नाम्ची डिस्ट्रिक्टको वाइल्ड लाइफ डिभिजनमा हेर्दा दुईवटा नर्सरी छ हो। एउटा यो रालङ नर्सरी भयो, अर्को चाहिँ हाम्रो किताबमा छ हो।
रालोङ देउराली।
हजुर, रालङ देउराली।
हजुर, यसको अलिकति बताउनुहोस् न।
यसमा चाहिँ हामीले फर्स्ट स्पेसल्ली यो हामीले उयसको लागि तयार गरेको ओक स्पिसिसको लागि होइन। यो सबै यो ओककै रोपेको हामीले पोहोर रोपेर चाहिँ अब यो प्लान्ट निस्किसकेको हो। प्लान्ट निस्केर यो हेर्नुहोस् न, यो चाहिँ निस्किँदैछ हो।
यो कटुसको पानी रहेको चाहिँ यो
यसको टेक्निक चाहिँ के छ भने नि, फर्स्टमा हामीले किन नहुँदो रहेछ भन्दा चाहिँ यसमा यो कटुस भनेपछि अलिकति गुलियो हुँदो रहेछ दाना हो। कटुसको दाना गुलियो हुँदा चाहिँ भुइँमा राख्नु साथ किराले खाइहाल्छ, किरा त्यहाँदेखि के के चिजहरूले खाइहाल्छ होइन। त्यसलाई चाहिँ अलिकति हामीले यो बेडलाई चाहिँ रेस्ट गरेको छ होइन, भुइँबाट अलिकति उठाएको छ हो। उठाएर अन्त त्यो बलुवा लिएर चाहिँ बलुवालाई हामीले पुरा उयो पकाएर चाहिँ राखेको छ। पकाउनुको कारण चाहिँ के हो भने अरू यस्तो मैला स्पिसिसहरू हुन्छ नि, सिडलिङहरू, त्यो चाहिँ नआओस् भनेर चाहिँ पकाएर एकदमै राम्रो चालेर चाहिँ बुकको यस्तो लगाएको छ दानाहरू हो। त्यो दानाहरू हेर्नुहोस् यो उम्रेको।
यो यहाँ पनि छ।
अरू चाहिँ निकालिसकेको यहाँबाट?
ट्रान्सप्लान्ट गरेर
यो स्विटहरू सब निकालेको।
यहाँबाट अलिकति 2 फुट 1 फुट जस्तो हुनु आँटेपछि यहाँ माथि लान्छौँ हामीले होइन, बेडमा लान्छौँ।
यहाँदेखि चाहिँ
यो पनि हो कटुस।
यो कटुस हेर्नुहोस् त, यो हजुर, त्यो त्यहाँबाट चाहिँ हामीले यता यसमा सिफ्ट गरेर पटमा लगाएको छौँ हो।
त्यहीँ अघिको जग्गा।
यो पटमा लगाएपछि चाहिँ एकदमै यो चाहिँ फिल्डमा चाहिँ एकदम 100% सक्सेस हुन्छ। यो खालको प्लान्ट चाहिँ अब पाउँदैन सायद सिक्किममा, हाम्रो यो नर्सरीमा मात्रै फर्स्ट टाइम सक्सेस भएको होला। यो सक्सेसको हात चाहिँ उहाँ एकदम हाम्रो बुबुको हात छ हो, हेड मालिकको हात।
हेड माली चाहिँ हुनुहुन्छ।
तपाईँको नाम चाहिँ?
रामबहादुर।
रामबहादुर राई। हजुर, यो जुन चाहिँ अहिले गभर्मेन्टले डिफ्रेन्ट स्किम्सहरू निकालेको छ नि है, त्यसमा मेरो रुख मेरो सन्तति अनि बोट मेरो बोट भन्ने, मेरो हजुर, यो सबै डिमान्ड चाहिँ यही नर्सरीले फुलफिल गर्छ?
मेरो बाटो मेरो बोट, यसपालि चाहिँ हामीले झन्डै 60-70 थाउजन्ड बिरुवा स्याप्लिङहरू सप्लाई दियौँ सबलाई होइन।
हजुर।
अब नेक्स्ट इयर चाहिँ हाम्रो यही सिएम साहबको एउटा सपना छ, मेरो रुख मेरो सन्तति भन्ने होइन। त्यसमा चाहिँ यसपालि चाहिँ हामीले त्यसको लागि चाहिँ यो गुराँस रेडी गरेको 5000।
ए, त्यसको लागि चाहिँ गुराँस।
हजुर, गुराँस रेडी गरेको। त्यहाँदेखि मेरो बाटो मेरो बोट भन्नेमा चाहिँ हामीले यो चाँपहरू होइन, हाइड्रेन्जियाहरू, एजिलियाहरू रेडी गर्दैछौँ।
त्यो चाहिँ उयो हेरी हेरी हुन्छ मतलब?
हामी लोकेसन हेरेर अन्त अल्टिच्युड हेरेर त्यो हेरेर चाहिँ हामीले स्याप्लिङहरू डिस्ट्रिब्युट गर्छौँ।
लोकेसन हेरी। हजुर हजुर। अब नेक्स्ट इयरको लागि कतिको प्रिपेयर छ तपाईँहरूको नर्सरी?
एकदम हाम्रो नर्सरीमा more than 80 to 90 thousand sapling ready हुन्छ नेक्स्ट इयरको लागि हो। अन्त यहाँ आउनुहोस् न, यहाँ यो हेर्नुहोस्, यो बुक।
हजुर, यो चाहिँ अघिको जस्तै?
यो चाहिँ बुक हो, ओक स्पिसिस नै हो।
हजुर।
तर यो बुक होइन, त्यो कटुस भयो, यो बुक भयो, यो दुइटा स्पिसिस मात्रै फाल्टो हो। यो पनि हेर्नुहोस् त है, यसको ग्रोथ हेर्नुहोस्, यसको प्लान्ट हेर्नुहोस्, एकदमै हेल्दी छ यो हो।
मेनली ओक भन्नुपर्दा चाहिँ मेनली अब हामीले स्पेसिसमा चाहिँ किस्टोन स्पेसिस भन्छ कि, जसले चाहिँ अब ऊ स्पेसिसले चाहिँ आफू लागि मात्र होइन, उसले चाहिँ एउटा इकोसिस्टमै क्रिएट गरेको हुन्छ नि। एउटा कटुस तपाईँको राम्रो छ भने कटुसको तपाईँको दानाले धेरै अब स्क्वेरलदेखि लिएर अरू धेरै मुसादेखि लिएर एउटा उसले चाहिँ एउटा उयो नै पालेको हुन्छ, त्यसले गर्दा ब्यालेन्स गरिदिएको हुन्छ।
ब्यालेन्स गरिदिएको हुन्छ है।
सो त्यसले गर्दा चाहिँ एकदम यो ओक चाहिँ एकदम जरुरी छ र पुरानो फरेस्ट हुन्छ नि जति पनि सबै ओक फरेस्ट छ, अहिले घट्दै जाँदैछ, त्यसको लागि चाहिँ यो नर्सरीले
यो नर्सरीले चाहिँ अब
हजुर, मेनली चाहिँ हामीले यो ओक चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ राबुङ एरियामा चाहिँ पहिला प्लान्ट पानीको एकदमै बेसी थियो पानी हो। अहिले 2-3 साल भयो पानी एकदमै कम्ती परेको छ हो। त्यसमा चाहिँ के स्टडीबाट चाहिँ साल पाएको छ भने यो ओकले चाहिँ वाटर रिसोर्स चाहिँ रिजेनेरेट गर्दो रहेछ, यसले रिचार्ज गर्दो रहेछ होइन।
ए हजुर।
रिचार्ज गरेर चाहिँ सबैले भन्दा चाहिँ यो ओक चाहिँ यहाँ डल्लै यो माथि यो बेल्टमा लगायो भने यो बेल्टले गर्दा चाहिँ किनभने नाम्चीलाई पनि पानीको सर्टेज भइरहेको छ हो। यो ओक मात्रै लगायो भने चाहिँ एकदमै राम्रो वाटर चाहिँ सोर्स चाहिँ बढेर आउँछ भनेर चाहिँ हामीले ओकमा चाहिँ एकदमै फोकस गर्दैछौँ। अन्त यो रानी चाँप हामीले नेक्स्ट इयरको लागि हेर्नुहोस्, मेरो रुख मेरो सन्ततिको लागि चाहिँ हाई अल्टिच्युडको लागि चाहिँ एकदमै रानी चाँप एकदमै राम्रो छ। हेर्नुहोस् कति हेल्दी छ यो प्लान्ट, हेर्नुहोस् हो।
यो ढेङ्ग्रे सल्लाह देखाउनु
अरू यो तपाईँहरूकोमा अरू के के भेराइटी?
अरू भेराइटी बान्टे छ,
ओकमै आउँछ मान्छेहरू।
बान्टेको आउनुहोस् न, बान्टेको हेर्नुहोस्। यहाँ हेर्नुहोस्, यो ओक स्पिसिसलाई चाहिँ कसरी प्रोटेक्ट गर्दैछ हामीले भने अब यो बाहिरको के लोथर्केहरू आएर पनि यसलाई एट्याक गर्दछ होइन। एट्याक गर्दाखेरि चाहिँ अब हाम्रो कामै देख्दैन, लोथर्केले खाइदिइहाल्छ हो। अलिकति ठुलो भयो लोथर्के खाइदिइहाल्दाखेरि चाहिँ अब काम हाम्रो त सक्सेस गर्नुपर्ने, त्यही कारण यसरी पुरा बारेर यहाँभित्र हेर्नुहोस् त, खोल्नुहोस् त, यसरी राखेको छ।
ए हजुर,
यो बान्टे हो, यो एकदमै हेल्दी छ। यो
उता कटुस हो, कटुस हो,
उताबाट यसलाई पानीहरू चाहिँ हाल्नु पर्दैन?
पानी चाहिँ हाल्नुपर्छ एकदम बिहान बेलुका डेली।
ए
उहाँ माल दाजुले एकदमै खटिरहेछ हो, माल दाजुले एकदमै लाउँछ पानी। कटुस हुँदैन भन्थ्यो होइन, तर पनि हामीले एकदमै मेहनत गरेर एकदमै कटुस एकदमै आएको छ।
कटुस
योभन्दा अघि चाहिँ तपाईँहरूले
हामीले अघि चाहिँ
फरेस्टबाटै प्लान्टै लिएर आउनुहुन्थ्यो?
होइन, यो चाहिँ हामीले सबै दाना खोज्नु पऱ्यो नि। यसको अब दाना खोज्ने टाइम चाहिँ नोभेम्बर टु अक्टोबरको बिचमा दाना खोज्यो होइन, त्यसलाई लिएर चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो। सिड ट्रिटमेन्ट गरेर त्यहाँदेखि राख्यो होइन, एक महिना राख्यो, त्यहाँदेखि चाहिँ त्यो रेस बेड छ नि, त्यो रेस बेडमा चाहिँ लगाएर चाहिँ राख्नुपर्छ।
ए
त्यहाँ
पहिल्यैदेखिको यही प्रोसेस हो?
यो प्रोसेस गरेको हामीले बिफोर लास्ट 2 वर्ष भयो।
ए त्यहाँदेखि चाहिँ सक्सेस एकदमै।
त्यहाँदेखि चाहिँ यो ओक स्पिसिस एकदमै सक्सेस भएको छ यो नर्सरीमा मात्रै।
हजुर।
सायद मेरो हिसाबमा सिक्किममा चाहिँ फर्स्टै होला यो ओक स्याप्लिङ निकाल्ने चाहिँ यही नर्सरी हो।
फर्स्ट यही नै हो सर।
रिजन।
ओक त अरूतिर त्यस्तो छैन,
त्यहाँदेखि राई होला।
ओक राइङमा साह्रै ओक छैन होला, छैन।
ओक त साह्रै छैन अरूतिर।
यसको हामीलाई मेन चाहिँ सिडलिङ छ नि, सिडलिङ चाहिँ एकदमै पाउनु साह्रो पर्दछ, किनभने रुखमै किरा लागिरहेको हुन्छ होइन। त्यसलाई लिएर आएर यहाँनिर एकदमै ट्रिटमेन्ट गरेर छानेर, पानीमा छानेर निकालेर कुन कुन चाहिँ अब पानी मुनि बस्छ, कुन कुन माथि बस्छ, त्यसलाई फ्याँकेर हामीले सपोज 100वटा सिडलिङ ल्यायो भने 10वटा मात्रै राम्रो पाउँछ, 90वटा त बिग्रेको हुन्छ, त्यो फ्याँकिदियो हो। त्यो सिडलिङमा चाहिँ एकदम कलेक्सनको चाहिँ एकदमै टाइम लाग्छ हामीलाई, त्यो चाहिँ कामै देख्दैन फेरि जुन चाहिँ।
यो अब यो नयाँ प्रकारले यो हामीले प्लान्ट स्याप्लिङ निकाल्नुपर्छ भन्ने तपाईँहरूको यो मेन यसको यो यसलाई सोच्ने यो आइडिया चाहिँ कहाँबाट आयो?
अब यो हामीले नै सोचेको कि किनभने हामीले नर्सरी अरू नर्सरीमै हेऱ्यौँ, अरू नर्सरीमा पनि सेम स्पिसिस छ होइन। हामीले चाहिँ अब यो मेन्नाम वाइल्ड लाइफ सेन्चुरीको टिमले चाहिँ एउटा मिटिङ जस्तो गरेर एउटा हाम्रो पनि एउटा नर्सरीको एउटा क्रिएटिभ निकालौँ न होइन, कुनै कुरा निकालौँ जसले चाहिँ हाइलाइट होस्, नर्सरी सबको नजरमा आओस् भनेर यो काम हामीले ओकको लागि गरेको।
यो यसको उयो चाहिँ कति ग्रोथ, यसको ग्रोथ कस्तो प्रकारले हुन्छ?
ग्रोथ 2 महिनामा चाहिँ 2 महिनामा 2 फुटै हुन्छ।
ए ओके,
2 महिना एकदमै ग्रोथ एकदमै कम्ती छ, तर एकदमै राम्रो ग्रोथ हुन्छ, हेल्दी ग्रोथ हुन्छ हो। त्यस कारणले गर्दा यो चाहिँ एकदमै सक्सेस हुने रहेछ।
यो चाहिँ फर्स्ट उयो हो तपाईँको लट हो यो निस्किँदै गर्ने कि योभन्दा अगाडि?
कतिजना यो सेकेन्ड लट हो, सेकेन्ड लट हो।
ए सेकेन्ड हो।
फर्स्ट लट हामीले 5000 निकालेको थियो ओकको 5000 बिरुवा निकालेर हामीले प्लान्टेसन पनि गऱ्यौँ होइन।
योभन्दा अघि चाहिँ कति निकाल्नुभयो यो ओक मात्रै? ए हजुर,
प्लान्टेसन यहाँ पर गरेको छौँ। त्यसको अब हामीले एकदम मेन्टेनेन्स एकदमै गर्दैछौँ होइन। त्यसको रिजल्ट हेर्ने हामीहरू, रिजल्ट हेरेर हजुर सेकेन्ड अब नेक्स्ट इयर चाहिँ हाम्रो सेकेन्ड फेज जान्छ।
यो चाहिँ सेकेन्ड उयो हो।
त्यो फर्स्ट फेजको चाहिँ रिजल्ट हेर्नु पऱ्यो हामीले, किनभने कि अहिलेसम्म सिक्किममा साह्रै ओकको सक्सेस भएको छैन रहेछ होइन। त्यो सक्सेस भयो भने चाहिँ हाम्रो एउटा एचिभमेन्ट, बिग एचिभमेन्ट हुन्छ। मेन्नाम वाइल्ड लाइफ सेन्चुरी राबुङको चाहिँ एकदमै बिग एचिभमेन्ट हुन्छ र चाहिँ हामीले एकदमै लागि परेको छौँ। सबैजना इनर्जेटिक भएर आज फिल्डमा हेर्नुहोस्, नर्सरीमा पनि हामी सबै अफिसको सबै आएर चाहिँ काम गरिरहेको छौँ।
ए ओ त्यही त, नर्सरीमा चाहिँ नभए उयो मात्रै हुन्थ्यो नि त है।
नर्सरीमा चाहिँ खालि यहाँ अब हाम्रो लेबरहरू थियो होइन, डेली वेजेसको लेबरहरू थियो।
उहाँ कतिजना छ उहाँहरू चाहिँ?
हाम्रो 5जना लेबर छ यहाँ।
यहाँ चाहिँ?
हजुर।
यो 5जनाले भ्याउँछ यहाँनिर अन्त?
5जनाले।
किन अलिक ठुलो लाग्यो अरूभन्दा चाहिँ?
हजुर, अब यस्तै छ, हामीहरू महिनामा एकताल चाहिँ हामी सबै आउँछौँ।
ए।
सबै हाम्रो इएदेखि लिएर अफिसको जति पनि छ, यो बेडहरू हामीले बनाएको यो सबै अलिकति उँभो उठाएर चाहिँ हामीले होइन, सबै
ए। नेक्स्ट इयर बनाएको।
हामीहरू सबै अफिसको सबै लगाएर अब हामी चाहिँ अफिसमा मात्रै किन सीमित हुने, फिल्डमा पनि नर्सरीमा पनि यसो हामी एक्टिभ हौँ न भनेर चाहिँ अलिक हेल्थको लागि पनि हामीलाई बेनिफिट हुन्छ हो।
ए हजुर।
यो हेर्नुहोस्, बुक हेर्नुहोस् त, बुक कस्तो दामी आएको छ नेक्स्ट इयरको लागि।
ए हजुर।
यसलाई जङ्गल नलाउनु।
अहिले यहाँ तपाईँहरूको उयो डिएफओ चाहिँ को हुनुहुन्छ?
डिएफ हाम्रो एन्जेल औमु छेत्री, उहाँ चाहिँ नाम्ची हुनुहुन्छ। 90,000 छ हाम्रो बिरुवा हो।
90,000 छ।
90,000 चाहिँ नेक्स्ट इयरको लागि रेडी हुन्छ हाम्रो। नेक्स्ट इयर मे जुन जुलाईमा प्लान्टेसन हुन्छ, त्यसको लागि रेडी छ होइन। हामी पब्लिकलाई पनि सप्लाई दिन्छौँ, पब्लिकको डिमान्ड अनुसार कति कति हुन्छ सप्लाई दिन्छौँ, डिपार्टमेन्टमा पनि सप्लाई दिन्छौँ। अन्त हाम्रो आफ्नै प्लान्टेसन पनि गर्छौँ इडिसीहरूलाई दिएर हो। इडिसीहरूले उनीहरूको इच्छा अनुसार कति कति रोप्नु सक्छ उनीहरूलाई दिँदै प्लान्टेसन गर्छौँ। अन्त मेन चाहिँ अब यो मेरो रुख मेरो सन्ततिमा कतिजना आउँछ डिमान्ड होइन, पञ्चायत जिपियु लेभलबाट, त्यहाँ हामीले सबै फुलफिल गर्दैछौँ।
ओ, अहिले इन्डिभिजुअलले यहाँबाट प्लान्ट लानु लागि प्रोसेस के छ?
प्रोसेस सिम्पल, हाम्रो प्रोसेस सिम्पल, सिजन आएपछि एउटा एप्लिकेसन लेख्नुहोस्, तपाईँले पञ्चायतको रिकमेन्डेसन गरिदिनुहोस्, लिएर यहाँ अफिसमा दिनुहोस् हामीलाई। अफिसमा दिएपछि हामी नर्सरीमा यहाँ माली दाजुलाई इन्फर्म गर्छौँ, यस्तो यस्तो मान्छे आउँदैछ, उहाँलाई चाहिँ यति स्याप्लिङ दिनुहोस् भनेर पठाइदिन्छौँ, उहाँले दिइहाल्छ।
ए।
सिम्पल हो।
पिप्ली त्यही हो नि त, पिप्ली छ। कटको काठ। बाह्रमासी।
राम्रो भयो आज काम पनि। मेडिसिनल पनि रोपेको छैन दाजु चिराइटाहरू?
छ। अब मेडिसिनहरू त
चिराइटा त्यो उयो।
दामी दामी बिरुवाहरू छ भने चोर आउँदैन?
पस्छ नि, ताला छ नि गेटमा।
पस्छ?